नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरू मध्ये धेरैजनाले हाम्रो च्यानलबाट पढिरहनु भएको छ र यदि कोही नयाँ हुनुहुन्छ, पहिलोचोटि हाम्रो च्यानलमा आइसक्नु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईलाई सोध्न मन लागेको छ भने यहाँ दिएको नम्बर 9849595895 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसैगरी भाइ बहिनीहरू, आज हामी यो तपाईको कक्षा 7 मा रहेको नैतिक शिक्षा भन्ने विषय छ, त्यसको अन्तिम पाठ है, कक्षा 7 मा रहेको नैतिक शिक्षाको अन्तिम पाठ एकाई 5 मा रहेको पाठ 3 पढ्न जाँदैछौँ। यो हाम्रो कक्षा 7 को अन्तिम पाठ हो, राम्रोसँग पढ्नुहोला। र अगाडिका भिडियोहरू हेर्नुभएको छैन भने कृपया तपाईले प्लेलिस्टमा गएर खोजी खोजी अगाडिका पाठहरू पढ्न सक्नुहुनेछ है त। र त्यस्तै आज यो पाठ 3 मा रहेको काम अनुसारको फल भनेर लेखेको रहेछ हैन। काम अनुसारको फलको बारेमा आज हामी पढ्नेछौँ र त्यस्तै हामी यस पाठमा करिबन 3वटा जति कथाहरू पढ्छौँ र काम अनुसारको फल भनेको के हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ है त। अब काम पनि कति किसिमका भए, दुई किसिमका भए। फल भनेको छ नि त हैन, फल भनेको के हो? काम अनुसारको फल भनेको कि त नराम्रो हुन सक्छ कि त राम्रो हुन सक्छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो हैन। त्यस्तै यो काम अनुसारको फल कसरी हामीले निर्धारण गर्न सक्छौँ, कसरी छुट्याउने भन्दाखेरि हाम्रो विचारमा भर पर्छ है त यी कुराहरू। यदि हामीले असल विचार, राम्रो विचार सोचेर हैन, राम्रो विचार गरेर केही काम गरेका छौँ भने पक्कै पनि त्यो काम के हुन्छ त, राम्रो हुन्छ भन्ने हामीलाई विश्वास छ। र यदि हामीले कुविचार, खराब विचार लगाएर केही काम गरिरहेका छौँ भने त्यो काम के हुन्छ त, असफल हुन्छ, खराब हुन्छ, अथवा त्यो कामले के दिन्छ त, खराब परिमाण हैन, परिणाम दिन्छ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। र यस्तै यो कामको बारेमा हामी आज धेरै छलफल गर्नेछौँ। त्यति साह्रो हैन, त्यति नजानेको कुराहरू केही छैन, हामीले बुझेकै कुराहरू हामी यहाँ पढ्नेछौँ। त्यस्तै यहाँ लेखेको रहेछ अपेक्षित व्यवहार भनेर यहाँ तपाईलाई दिएको छ। के दिएको रहेछ त? अपेक्षित व्यवहार भनेर दिएको छ। अपेक्षित व्यवहार के हो भन्ने कुराहरू हामीले अगाडि नै पढिसकेका छौँ है त। अपेक्षित भनेको के हो भन्दाखेरि हाम्रो जीवनमा लागू गर्नै पर्ने भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। यी कामहरू हामीले गर्नै पर्छ है त। जस्तै यहाँ लेखेको छ असल कर्मबारे बताउन भनेको छ हैन। हामीले काम गरेका राम्रा कामहरूबारे हैन अरूलाई बताउनको लागि हाम्रो काम के हुनुपर्छ त, राम्रो हुनुपर्छ। त्यस्तै असल कार्यको फल असल हुन्छ भन्ने बुझी असल काम गर्न हैन। हामीलाई थाहा छ यदि हामीले राम्रो कार्य गर्यौँ भने त्यसबाट आउने फल पनि के हुन्छ त, राम्रो हुन्छ भन्ने कुरा हामीले बुझ्नको लागि नैतिक शिक्षाको प्रयोग हुन्छ है त। त्यस्तै आफ्नो जिम्मेवारी बोध गरी व्यवहार गर्न हैन, हामीलाई दिएको जिम्मेवारीलाई बुझेर हैन हाम्रो दैनिकी व्यवहारमा लागू गरेर राम्रो राम्रो कामहरू गर्नको लागि भयो। त्यस्तै अरूलाई पनि सकारात्मक सोचका साथ काम गर्न उत्प्रेरित गर्न भनेको के हो त, हामीले त राम्रो काम गर्नुपर्छ, त्यसको साथसाथै अरूलाई पनि राम्रो काम हैन, राम्रो सोच राखेर काम गर भनेर सल्लाह सुझावहरू दिनको लागि अथवा प्रोत्साहन दिनको लागि हामीलाई नैतिक शिक्षा चाहिन्छ भन्ने कुरा तपाईहरूले बुझ्नुपर्ने हुन्छ। ल हेरौँ, यहाँ तल केही कुराहरू दिएको छ, सोच भनेर दिएको छ। हेर्नुहोस्, सोच कति किसिमका हुने रहेछन् त? हाम्रो सोचहरू दुई किसिमको हुन्छ हैन। हामीलाई थाहा छ एउटा राम्रो सोच भएको व्यक्तिहरू हुन्छन् हैन, हाम्रो समाजमा पनि देख्न सक्छौँ। त्यस्तै अर्को के हुन्छ त, नराम्रा नराम्रा सोच भएका व्यक्तिहरू पनि हामीले आफ्नो समाजमा देखिरहेका हुन्छौँ। जसले राम्रो सोच भएकालाई असल भन्छौँ भने नराम्रो सोच भएकालाई खराब भन्छौँ। जस्तै अब असल भनेर कस्तो रही छुट्याउने भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ हैन। यदि कुनै पनि मान्छेले आफ्नो कार्यप्रतिको जिम्मेवारी बोकेको छ हैन, आफ्नो कार्य आफ्नो कामप्रतिको जिम्मेवारी उसले बोकेको छ भने त्यो असल काम हो भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै साँचो बोल्नुलाई पनि हामीले के भन्छौँ? असल भन्छौँ। सभ्य व्यवहार भएको, राम्रो व्यवहार भएको व्यक्तिलाई हामीले असल भन्छौँ हैन। त्यस्तै जवाबदेही हुनु पर्यो हैन, आफूले गरेको काममा जवाबदेही हुनु पर्यो। बिग्रेको छ भने आफूले नै सुम्पिनु पर्यो, बिगारेको स्वीकार्नु पर्यो हैन। त्यस्तै सङ्कल्प लगनशीलता हुनु पर्यो हैन। सङ्कल्प, यो काम गर्छु भनेपछि गर्ने गर्ने गर्ने, एक गर्ने, दुई गर्ने, तिन गर्ने है त, गरेरै छाड्ने हुनु पर्यो है। त्यस्तै अनुशासन पालना गर्नुपर्ने हुन्छ, धैर्य र परिश्रम गर्नु पर्यो, आत्तिनु भएन हैन। अलिकति काम बिग्रिन थाल्यो भन्ने जस्तो लागेपछि आत्तिनु भएन हैन, एकदम शान्त भएर सोचेर कसरी यो कामलाई हैन राम्रो बनाउन सकिन्छ हैन भनेर हामीले धैर्य गर्न जान्नुपर्छ र कामप्रति हामी के गर्नुपर्छ? परिश्रमी हुनु पर्यो है त। त्यस्तै यसरी हामीले असल सोच राखेर हैन कुनै पनि कार्यप्रतिको जिम्मेवारी बोक्यौँ, साँचो बोल्यौँ हैन, लगनशीलता दिइराख्यौँ, अनुशासनमा काम गऱ्यौँ, धैर्य र परिश्रम गऱ्यौँ भने के हुन्छ त? हामीले गरेको कामको असल परिणाम आउँछ है, असल परिणाम आउँछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। र त्यस्ता व्यक्तिहरू के हुन् त? असल व्यक्तिहरू हुन् है त। जुन व्यक्तिले असल सोच राखेर हैन लगनशीलता भएर अनुशासन र धैर्य र परिश्रम गरेर काम गर्छन्, त्यस्ता व्यक्तिहरू के हुन्? असल व्यक्ति हुन्। त्यस्तै खराब व्यक्तिहरू हुन्छन् हैन, हाम्रो देखेका हुन्छौँ समाजमा, हामीले खराब व्यक्ति भन्छौँ। किन खराब भन्छौँ भन्दाखेरि तिनीहरूमा के हुन्छ त? अल्छीपना हुन्छ, आलस्य हुन्छ, काम गर्न जाँगर पनि लाग्दैन, जाँगर लागेन भनेर अल्छी गरेर बसिरहेका हुन्छन्। त्यस्तै अहङ्कार हुन्छ हैन, घमण्ड हुन्छ क्या, उनीहरूमा घमण्ड हुन्छ हैन, हेला गर्छन् अरूलाई, असभ्य व्यवहारहरू गर्छन् हैन, राम्रो व्यवहार गर्दैनन्, नगर्नुपर्ने व्यवहारहरू गरिरहेका हुन्छन् हैन। त्यस्तै गैर जिम्मेवारी हुन्छन् है त, गैर जिम्मेवारी हुन्छन् है। जिम्मेवारी दिएको जिम्मेवारीलाई वास्ता गर्दैनन् हैन, काम भयो होस् नभयो होस् वास्ता गर्दैनन्। बाल मतलब भन्नुहुन्छ नि तपाईँहरूले, हो त्यही हो। ईर्ष्या हुन्छ त्यहाँ हैन, बदमासी गर्छन् र एकाधिकार गर्छन् हैन, आफ्नो मात्र अधिकारको काम गर्न खोज्छन्। तिनीहरू के हुन् त? खराब व्यक्तिहरू हुन् है त। र उनीहरूले गरेको हैन खराब सोच बोकेर गरेको कार्य के हुन्छ त? खराब हुन्छ। उनीहरूले गरेको काम के हुन्छ त? खराब हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै सोच कति किसिमका हुने रहेछन् त? दुई किसिमका हुने रहेछन्, के के? असल र खराब हैन। हामीले कस्तो सोच सोच्नुपर्छ होला भन्नुहोस् त? हो, हामीले सधैँ असल सोच अथवा राम्रो विचार हामीले गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै तपाईँ अब मानौँ कक्षा 7 मा हुनुहुन्छ अहिले हैन, नैतिक विषय यति धेरै पढिसक्नुभयो, अहिले हामी अन्तिम पाठमा छौँ हैन। तपाईँलाई के लागिरहेको छ? मनमा लाग्न सक्छ मैले यत्रो त पढेँ पाठ, तर म फेल हुन्छु कि क्या हो परीक्षामा भन्ने जस्तो तपाईँको धारणा आउँछ भने अवश्य पनि तपाईँ फेल हुन सक्नुहुन्छ है त। त्यहीले हाम्रो सोचले पनि धेरै एफेक्ट गरिरहेको हुन्छ है त। त्यही भएर हामीले सधैँ आफ्नो सोच राम्रो सोच राख्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल त्यस्तै हेरौँ, यहाँ कथा दिएको छ। यहाँ कथा नम्बर 1 मा के दिएको रहेछ त? ल अब हामी पढौँ है त। म पढेर सुनाउँछु, तपाईँहरू ध्यान दिएर पढ्नु होला है। यहाँ लेखेको रहेछ, कल्पना आमा बुबासँग पोखरामा बस्थिन्। एक दिन उनी बुबा आमासँग सेती नदीको किनारतिर डुल्न गइन्। कहाँ गएछिन् त? कल्पना कहाँ बस्ने रहेछिन्? पोखरामा बस्ने रहेछिन् हैन। पोखरामा सेती नदी छ, तपाईँहरूलाई थाहा छ होला हैन। शैक्षिक भ्रमणमा जानुहुन्छ, त्यहाँ गएपछि पोखरा लगेपछि तपाईँले सेती नदी हेर्न सक्नुहुन्छ है त। त्यस्तै उनी आमा बुबासँग कहाँ गएकी रहेछिन् त? सेती नदीको किनारतिर घुम्न अथवा डुल्न गएकी रहेछिन्। सेती नदीका छेउछाउमा अति गहिरा र साँघुरा खोँच छन्। उनी अचानक एउटा खोँचमा परिन्। हेर्नुहोस् है, सानसाना साँघुरा खोँचहरू हुन्छन् है त, खाल्डोहरू भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। खोँच भनेको साना साना साँघुरा गहिरा, एकदम धेरै गहिरा, त्यहाँ खस्यो भने हामी बाँच्दैनौँ है त। त्यस्तो खोँचमा कल्पना परिछन् अथवा फसिछन्। खोँचको गहिराइसम्म गएर उनलाई निकाल्न धेरै प्रयास गरे। सुरक्षाकर्मीले पनि सकेसम्म प्रयास गरे तर व्यर्थ भयो हैन। उनीहरूले कल्पनालाई त्यहाँबाट निकाल्न सकेनन्। कल्पना आत्तिएर रुन थालिन्।
हैन। अब उनलाई त डर लाग्यो, ओहो म त यहाँ खोजमा पसेको छु, के थाहा म त मर्छु कि क्या हो भन्ने जस्तो उनलाई सायद विचार आएको हुनसक्छ। त्यही भएर उनी डराएर आत्तिएर पुरा गुवा गुवा रुन थालेछिन्। आमा बुवा पनि रुन कराउन थाले, अरू मानिस पनि चिन्तित भए। त्यसै बेला साथीसँगै खेल्दै गरेका एकजना बालक भिड जम्मा भएतिर आए। उनको नाम के थियो त? कमल रहेछ। कमलले भिड जम्मा हुनुको कारण बुझे। उनले खोजमा पसेर कल्पनालाई बाहिर निकाल्ने कुरा गरे। धेरैले उनको कुरा पत्याएनन्। उनीहरूले खोजमा पसेर यो पनि मर्ने भयो भन्ने ठाने, हैन। कमल आएछ, हैन, साथीहरूसँग खेल्दै गरेको एउटा सानो भाइ कमल आएछ। उसले के गरेछ त, म अब खोजमा गएर कल्पनालाई निकाल्छु भनेर उनी अगाडि तम्सिए, हैन। उनको कुरा धेरैले पत्याएनन् र अरू मान्छेले के भन्न थाले त, यो पनि अब खोजमा गएर कल्पनासँगै मर्ने भयो भन्ने ठानेछन्। त्यस्तै भिडले भनेको कुरालाई वास्ता नगरी कमल सुरक्षाकर्मीको सहयोग र निर्देशनले होसियार साथ खोजको गहिराईसम्म पुगे। कल्पना आत्तिएर रोइरहेकी थिइन्। कमलले उनलाई बाहिर ल्याए। सबैको हर्षले सीमा नाग्यो, सबै खुसी भए है, मर्छ भनेको मान्छे बाँचेर फर्कियो त्यसैले है त। त्यस्तै कमलले धेरै स्याबासी र पुरस्कार पाए। उनको नाम पोखरामा मात्र नभई सबैतिर फैलियो। कमलाका बुवा आमाले पनि धेरै बधाई पाए। कमलको साहस र उपकारको सबैतिर प्रशंसा भयो। राम्रो काम गरेपछि जताकतै के हुन्छ, नाम चल्छ है त। सबैले स्याबास दिन्छन्, पुरस्कार दिन्छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। पत्रिका, रेडियो, टेलिभिजनमा उनका कामको प्रचार र प्रशंसा भयो। उनलाई एउटा प्रतिष्ठित विद्यालयले निशुल्क पढाउने घोषणा गर्यो। उनको काम देखेर एउटा विद्यालयले के भनेछ त, आऊ तिमी यहाँ निशुल्क पढ, हैन, फ्रीमा, तिमीलाई कुनै पनि पैसा लाग्दैन भनेर घोषणा गरेछ। उनी त्यहाँ भर्ना भएर राम्रोसँग पढ्न थाले। नेपाली बालक वीर, साहसी, जिम्मेवार र परोपकारी हुन्छन् भन्ने कुरा कमलले प्रमाणित गरे। राम्रो कामको परिणाम पनि राम्रो हुने कुरा कमलको कामबाट पुष्टि भयो भनेर यहाँ एउटा कथा दिएको छ है त। त्यस्तै एउटा सानी कल्पना भन्ने बहिनी हुने रहेछ। त्यो आमा बुवासँग घुम्न जाँदा के हुन्छ त, एउटा सेती नदीको किनारमा रहेको खोजमा पस्छिन्, हैन। त्यहाँ सुरक्षाकर्मीहरू आएर उनलाई निकाल्न सक्दैनन्। त्यत्तिकैमा एउटा कमल भन्ने भाइ आएर सुरक्षाकर्मीको सहायता लिएर के गर्छ त, खोजमा छिरेर कल्पनालाई बचाउँछन् र त्यो बचाइसकेपछि सबैजना खुसी हुन्छन्। खुसी भइसकेपछि उनलाई पुरस्कारहरू दिन्छन्, धन्यवाद दिन्छन्, प्रशंसा हुन्छ, उनको नाम देशभरि चल्छ भनेर यहाँ एउटा सानो कथा दिएको थियो। र अब यो कथाको सार के हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ है त। के होला त? हो, यो कथाको सार के हो त, असल कामका लागि सधैँ तयार हुनुपर्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो, हैन। राम्रो कामको लागि हामी सधैँ तयार भएर बस्नुपर्छ। त्यस्तै असल काम गर्न उमेरले छेक्दैन है त। ए म त अहिले सानै छु, म त्यस्तो काम गर्न सक्दिनँ होला भनेर तपाईँले नसोच्नु होला। राम्रो कामको लागि उमेरले कुनै बाधा अडचन ल्याउँदैन। असल कामका लागि प्रोत्साहन दियौँ, हैन, हामीले अरूलाई पनि तिमीले पनि राम्रो काम गर्न सक्छौ भनेर प्रोत्साहनहरू दिनु गर्नुपर्छ है त, दिनुपर्छ। त्यस्तै काम गर्नेले सबैतिर प्रशंसा र अवसर पाउँछन् भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ, हैन। त्यस्तै उपकारबाट के हुन्छ, सन्तुष्टि पाइन्छ। यदि तपाईँले अरूलाई सहयोग गर्नुहुन्छ भने के हुन्छ त, तपाईँले धेरै सन्तुष्टि मिल्छ है त। त्यस्तै काम गर्ने मानिसलाई अवसर पनि दिनुपर्छ। यदि कुनै पनि व्यक्तिले केही काम गर्न खोजिरहेको छ, हैन, भने उसलाई हामीले अवसर दिनुपर्छ, त्यो काम गर्न दिनुपर्छ, हैन। उसले राम्रोसँग बुझेरै काम गर्न खोज्न सकेको हुनसक्छ, हैन। त्यस्ता व्यक्तिहरूलाई, हैन, काम गर्ने मानिसहरूलाई हामीले अथवा व्यक्तिहरूलाई हामीले अवसर दिनुपर्छ भन्ने कुरा यस कथाले हामीलाई सिकाएको छ है त। त्यसै गरी अब हामी अर्को कथा पढौँ। यहाँ कथा नम्बर 2 भनेर दिएको रहेछ। ल अब सबैजनाले पढौँ है त। यहाँ के लेखेको छ, सुनथला गाउँको जामुने खोलामा सरकारले पुल हालिदिने भयो भनेको छ, हैन। एउटा सुनथला भन्ने गाउँ रहेछ, त्यहाँ एउटा के रहेछ त, जामुने भन्ने खोला रहेछ। त्यहाँ के गरेछ त, हाम्रो नेपालको सरकारले के भनेको रहेछ त, पुल हालिदिन्छौँ हामी, पुल बनाउँछौँ भनेर भनेको रहेछ। पुल बन्ने कुराले त्यहाँ गाउँमा बस्ने सबै गाउँलेहरू ज्यादै खुसी भएछन्। ओहो, अब त हाम्रो गाउँमा पनि पुल बन्ने भयो भनेर सबैजना खुसी भएका रहेछन्, हर्षित भएछन्। पुलका लागि सरसामान किन्न सरकारले खर्च गर्यो भने गाउँलेले खुसी साथ श्रमदान गरे। पुल बनाउने ठेक्का हर्कजितले पाए, हैन। गाउँलेहरूले श्रम गर्थे, त्यहाँ गएर सहयोग गर्थे। अब हाम्रो गाउँठाउँमा पुल बन्न लागेको छ, हामीले सहयोग गर्नुपर्छ भनेर सबैजना गाउँलेहरू मिलेर हैन त्यो पुल बनाउनको लागि श्रम गर्न थालेछन्। हर्कजित उनीहरूलाई काम अराउँथे। उनी गाली गर्ने र दोष देखाउने काम पनि गर्थे, हैन। हामीले कुनै पनि व्यक्तिले काम गरिरहेको छ भने त्यतिखेर गएर गाली गर्ने, हैन, बाधा अड्चन दिने, दोष गर्ने, दोष देखाउने कामहरू गर्नु हुँदैन है त। पुल बन्ने खुसीले सबैले उनको गाली पनि सहेर बसेका थिए, तर सबै मिलेर काम गर्थे, हैन। हो, हर्कमानले अथवा हर्कजितले गाली गर्दा पनि मानिसहरूले पुल हाम्रो गाउँमा बन्दैछ भनेर त्यो गालीलाई वास्ता बेवास्ता गरेर काम गर्थे भनेर लेखेको छ। एक दिन पुलका लागि एउटा ठुलो फलामे खम्बा उठाउनु पर्ने भयो। जम्मा भएका सबैले खम्बा उठाउने प्रयास गरे पनि सकिरहेका थिएनन्। हर्कजित काम गर्न नसकेको भनेर गाउँलेहरूलाई हप्काइरहेका थिए। आफू चाहिँ कुनै पनि काम गर्दैनथे। एक दुईजनाको बल थपिए खम्बा उठाउन सकिने थियो। खम्बा उठाउन गाउँलेले फेरि प्रयास थाले तर उठाउन सकिरहेका थिएनन्। यस्तैमा टाढाबाट एकजना मानिस त्यहाँ आइपुगे। उनको नाम साधुराम थियो। हेर्नुहोस्, साधुरामले गाउँलेले प्रयास गरेको पनि देखे र हर्कजितले छेउमा बसेर गाली गरिरहेको पनि सुने। कोही सकेसम्म बल लगाएर खम्बा उचालिरहेका छन् भने अर्कातिर एउटा मानिस गाली गरिरहेको छ। साधुरामलाई यो कुरा मन परेन, हैन। हर्कजितको बानी बेहोरा देखेर साधुरामलाई धेरै रिस उठ्यो। त्यो कुरा साधुरामलाई मन परेको थिएन। उनले हर्कजितलाई पनि सहयोगका लागि आग्रह गर्न थाले। साधुरामको आग्रहलाई हर्कजितले पहिला त आफूलाई मजदुर ठानेर गरिएको हेपाई जस्तो माने, तर साधुरामले दोहोऱ्याएर भनेपछि पनि उनी सबैसँग मिलेर खम्बा उचाल्न थाले। साधुराम र हर्कजितको समेत बल पुगेपछि के भयो त? त्यो फलामको खम्बा उठ्यो। सबै खुसी भए। हर्कजितलाई सबैको बल र सहयोगले कठिनभन्दा कठिन काम पनि गर्न सकिने रहेछ भन्ने लाग्यो। आजभोलि कतै यस्तो काम परे उनी सहयोग गर्छन् र सन्तोषको अनुभव गर्छन्। अरूलाई सहयोग गर्दाखेरि हामीलाई आनन्द आउँछ है त, यदि तपाईँ असल व्यक्ति हुनुहुन्छ भने है। यदि खराब हुनुहुन्छ भने तपाईँले सहयोग गर्नु हुँदैन। अरूलाई पनि यस्तो काम गर्न प्रेरणा दिन्छन्, हैन। अरूलाई सहयोग गर्नुपर्छ, हैन। सहयोग गर्दाखेरि सन्तोषको अनुभव हुन्छ। त्यसैले हामीले अरूलाई सहयोग गर्नुपर्छ भनेर उनले प्रेरणा दिने रहेछन्। साधुरामको सहयोगले हर्कजितको सोचाइ र संस्कार नै फेरिएको छ भनेर यहाँ कथाले भनेको छ। हामी यो कथा पढिसक्यौँ, हैन। यो कथामा के छ त? सुनथाल गाउँमा एउटा पुल बन्दैछ र त्यसको ठेक्का कसले लिएको रहेछ त? हर्कजितले लिएको रहेछ। र त्यही गाउँका मानिसहरूले श्रम गर्ने रहेछन् र हर्कजितले के गर्ने रहेछ त? उनीहरूलाई गाली गर्ने, दोषहरू देखाउने जस्ता कार्यहरू गर्ने रहेछ। र एक दिन जब फलामको खम्बालाई उठाउनु पर्ने थियो, हैन, त्यतिखेर सबै गाउँलेले उठाउन प्रयास गरे तर उनीहरूले उठाउन सकेनन्। हर्कजितले धेरै गाली गर्यो। त्यतिकैमा साधुराम आइरहेका थिए, हैन। पल्लो गाउँबाट एउटा साधुराम भन्ने व्यक्ति आइरहेका थिए। उनले हर्कजितलाई के भने त, ल तिमी पनि जानुपर्छ है खम्बा उठाउन भनेर अराउँदाखेरि सबैजना मिलेर त्यो खम्बा उठियो। उठिसकेपछि हर्कजितलाई के भयो त, कठिनभन्दा कठिन कामहरू यदि समूहमा मिलेर गरियो भने छिटो सकिने रहेछ, सबैले गर्न सक्छौँ भन्ने जस्तो कुरा उनलाई महसुस भयो। र त्यसपछि हर्कजितको के भयो त, व्यवहारमा परिवर्तन आएको देख्न थाले गाउँलेहरूले, हैन। त्यस्तै हर्कजितले अरूलाई पनि सहयोग गर्ने, हैन, सहयोग गर्नुपर्छ भनेर प्रेरणाहरू दिन थालेका रहेछन्। अब हामीले के बुझ्नु पर्यो त, यो कथाको सार के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है त।
के हो त? मानिसले सकेसम्मको श्रम गर्नुपर्छ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै समूहमा मिलेर काम गर्ने बानीले के हुन्छ त? काम गर्ने बानीको विकास गर्नुपर्छ। त्यस्तै सबैको सहयोगबाट कठिन काम पनि पुरा हुन्छ भन्ने सन्देश यो कथाले दिएको छ। त्यस्तै काम पुरा गर्नका लागि ठुलो शक्ति नै एकता हो भन्ने कुरा पनि तपाईले बुझ्नुपर्ने हुन्छ। त्यस्तै श्रम नगर्ने मानिसले श्रम गर्ने मानिसलाई हेप्नु हुँदैन। यदि कुनै मानिसले काम गरिरहेको छैन, अर्को मानिसले काम गरिरहेको छ भने काम नगरेको मान्छेले हेप्नु हुँदैन है त। म ठुलो हो हैन, तिमीहरू कामदार हौ, काम गर भनेर यसरी हप्काउने हुँदैन। त्यस्तै असल कामका लागि कसैको प्रेरणा महत्त्वपूर्ण हुन्छ है त। यदि हामीले राम्रो काम गर्दैछौँ भने कुनै व्यक्तिबाट हामीले प्रेरणा लिएर काम गर्न सक्छौँ। त्यस्तै मानिसको सोचाइ परिवर्तन भएपछि के हुन्छ त? व्यवहारमा पनि बदलाव आउँछ अथवा व्यवहार पनि बदलिन्छ भन्ने सन्देश यो कथाले दिएको छ है त, हर्कजितको कथाले दिएको छ। ल अब हामी अर्को कथा पढौँ है त। हेर्नुहोस् यहाँ कथा नम्बर 3 मा दिएको छ। के दिएको छ त? च्याङ्ला गाउँको डाँडामाथि। च्याङ्ला गाउँको डाँडामाथि हिमालय माध्यमिक विद्यालय छ। त्यसमा रतनलाल यादव प्रधानाध्यापक छन् हैन। रतनलाल यादव त्यो हिमाल माध्यमिक विद्यालयको को हुनुहुने रहेछ त? प्रधानाध्यापक हुनुहुने रहेछ अथवा प्रिन्सिपल हुनुहुने रहेछ, अथवा तपाईले हेडमास्टर भन्नुहुन्छ होला, हेडमास्टर हुनुहुने रहेछ। उनी विद्यालय, विद्यार्थी र अभिभावकको हितका लागि काम गर्छन्। उनी आफू पनि सफा सुग्घर र अनुशासित छन्। अरूलाई पनि त्यस्तै हुन प्रेरणा दिन्छन् हैन। के भन्छन् त? हामीले अरूको हितका लागि काम गर्नुपर्छ हैन, सफा सुग्घर हुनुपर्छ, अनुशासनको पालना गर्नुपर्छ भनेर अरूलाई प्रेरणाहरू दिनुहुने रहेछ। कसले? रतनलाल यादवले। उनलाई सबैले मन पराउँछन्। अब राम्रो काम गरेपछि के हुन्छ त? सबैले मन पराउँछन् हैन। त्यस्तै प्रधानाध्यापक यादव प्रत्येक विद्यार्थीको पढाइ र गतिविधिको निरीक्षण गर्छन् हैन। आफ्ना विद्यार्थीहरूले के कस्तो पढिरहेका छन् अनि के कस्तो कार्यहरू गरिरहेका छन् स्कुलको साथसाथै बाहिरतिर भनेर निरीक्षण गर्ने रहेछन्, हेर्ने रहेछन्। एक दिन उनले केही विद्यार्थी दाँत नमाझी विद्यालय आएको थाहा पाए हैन। पढाइ सकिएपछि घर फर्कने बेलामा उनले सबै विद्यार्थीलाई विद्यालयको प्राङ्गणमा भेला पारेर भने, भाइ बहिनी हो, भोलिदेखि तिमीहरू सबैजना दाँत माझेर विद्यालय आउनु भनेर उहाँले भन्नुभएछ। सरसफाइ हुनुपर्छ भनेर सिकाउनु भएको रहेछ। त्यस्तै भोलिपल्ट पनि प्रधानाध्यापकले विद्यार्थीको निरीक्षण गरे। त्यो दिन पनि केही विद्यार्थीले दाँत माझेका थिएनन्। अघिल्लो दिन जस्तै उनले सबै विद्यार्थीलाई दाँत माझेर आउन भने। यो क्रम केही दिनसम्म चल्यो, तर केही विद्यार्थीले दाँत माझ्दै मानेनन् हैन, माझ्दै माझेनन्। उनीहरू प्रधानाध्यापकका अगाडि हुन्छ भन्थे तर दाँत माझ्दैनथे। जति भने पनि केही विद्यार्थीले नटेरेकोमा उनलाई दुःख र आश्चर्य दुवै लाग्यो हैन। राम्रो काम भनिरहेको छ, सरले भनिरहनु भएको छ हैन, विद्यार्थीले राम्रो काम टेरेका पनि छैनन् हैन। उनी अचम्म पनि परिरहेका छन् हैन, राम्रो काम भन्दाखेरि पनि किन मानेका छैनन् भनेर उहाँ अचम्म पनि परिरहनु भएको छ। एक दिन प्रधानाध्यापक यादव विद्यार्थी आउनुभन्दा पहिले नै विद्यालय आए। उनी पानी, ब्रस, मन्जन र रुमाल लिएर विद्यालयको मूल ढोकामा उभिए। जसले दाँत माझ्ने गरेका थिएनन् उनीहरूलाई मन्जन र ब्रस दिए। दाँत माझ्न लगाएर कुल्ला गर्नका लागि आफैले पानी हालिदिए अनि रुमालले मुख पुछिदिए। विद्यालयमा दाँत माझ्नेहरू लज्जित भए हैन। अब सबैको अगाडि दाँत माझ्नु पर्दा कस्तो हुन्छ? लज्जित भयो, लाज लागेछ विद्यार्थीलाई। अर्को दिनबाट सबै विद्यार्थी दाँत माझेर आउन थाले। उनीहरू कपडा पनि सुकिला पार्न थाले। राम्रो सफा भनेको है त, सुकिला भनेको सफा चट्ट मैल नपरेको भनेर बुझ्नुपर्ने हुन्छ तपाईले। उनीहरूले कक्षा कोठामा फोहोर फाल्न पनि छाडे। कक्षामा भएको फोहोर पनि निश्चित ठाउँमा लगेर फाल्ने र हात धुने बानी बसाले। है, हिजो आज हिमाल माध्यमिक विद्यालयको वातावरण बदलिएको छ। विद्यार्थीहरू घरमा पनि जताततै फोहोर फाल्दैनन्। टोल छरछिमेक पनि सफा सुग्घर भएका छन्। छिमेकी विद्यालयका शिक्षकहरू अनुशासन र सफासुग्घरको उदाहरण दिँदा हिमालय माविको नाम लिन्छन् भनेर यहाँ एउटा सानो कथा दिएको थियो, हामीले पढिसक्यौँ हैन। र यो कथाको सारांश के हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ है त। के हो त? सकारात्मक सोच र व्यवहारद्वारा हामी के गर्न सक्छौँ त? परिवर्तन हुन सक्छौँ अथवा परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै हामीले ठुलाले भनेको असल काम सबैले मान्नुपर्छ है त। ठुलाले भनेको असल काम हामी सबैले मान्नुपर्ने हुन्छ अथवा गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै भनाइ र गराइमा के हुन्छ त? भिन्नता हुन्छ है त। भिन्नता हुनु हुँदैन है। मान्छेले हुन्छ भन्छन्, जसरी यहाँनिर विद्यार्थीहरूले दाँत माझेर आओ भन्दाखेरि हुन्छ भन्छन्, तर उनीहरूले नमाजिकन आएको माथि उदाहरण हामीले पाइसकेका छौँ है त। त्यस्तै नराम्रो बानीलाई राम्रो व्यवहारले सुधार्न सकिन्छ भन्ने यस पाठले सन्देश दिन खोजेको छ। त्यस्तै आदेशको पालना गर्नु पनि के हो त? अनुशासन हो है त। कुनै पनि व्यक्तिले केही आदेश दिएको छ, असल राम्रो आदेश दिएको छ भने त्यो आदेशलाई पालना गर्नु के हो त? अनुशासन हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै राम्रो व्यवहारबाट सबैको प्यारो र उदाहरणीय भइन्छ भन्ने कुरा तपाईँले पनि बुझ्नुपर्छ है त। यदि हामीले राम्रो व्यवहारहरू गरेका छौँ हैन भने के हुन्छ? सबैले हामीलाई प्यारो ठान्छन्, राम्रो मान्छन्। यो नै के हो त? उदाहरणीय हो है त। यदि तपाईँले आफ्नो गाउँठाउँ टोल छिमेकमा राम्रो काम गर्नुभयो भने हरेक परिवारका आमा बुवाले हैन आफ्ना छोराछोरीहरूलाई तपाईँको नाम लिएर त्यस्तो फल्नु जस्तो हुनुपर्छ है भनेर भन्नुहुन्छ होला। अथवा तपाईँहरूकै घरमा हैन पढाइ सम्बन्धीको कुरा गरौँ हैन। अब मानौ तपाईँको कक्षाको कुनै विद्यार्थी फर्स्ट आइरहेको छ भने तपाईँको बुवा आमाले उदाहरण दिँदाखेरि त्यही फर्स्ट आउने विद्यार्थीको उदाहरण दिनुहुन्छ हैन। त्यसरी पढ्नुपर्छ, मेहनत गरेर भनेर सिकाउनुहुन्छ नि। हो त्यस्तै हामी पनि राम्रो व्यवहार राम्रो काम गरेर सबैको प्यारो र उदाहरणीय बन्न सक्छौँ भन्ने सन्देश यस कथाले दिएको छ। र यसरी हामीले यो पाठ 3 काम अनुसारको फल भन्ने कुरा हामीले पढिसकेका छौँ। र यो पाठको सारांश के हो भन्दाखेरि भाइ बहिनीहरू, असल कामको परिमाण के हुन्छ, परिणाम के हुन्छ त? असल हुन्छ भन्ने कुरा हो। त्यस्तै हामीले जहिले पनि सकारात्मक सोच राखी असल व्यवहार गर्नुपर्छ। यसले हामीलाई के गराउँछ त? जिम्मेवार बनाउँछ, लगनशील बनाउँछ र जवाबदेही बनाउँछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। हरेक व्यक्ति आफ्नो कामप्रति के हुनुपर्छ त? जिम्मेवार बन्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ। समाजमा रहेका अरू व्यक्तिलाई पनि सकारात्मक सोच राख्न र जिम्मेवार बन्न प्रोत्साहन दिनुपर्छ। हामी अनुशासित हुनुपर्यो हैन, मर्यादित हुनुपर्छ र लगनशीलको साथसाथै जिम्मेवार हुन पर्छ। र त्यसको लागि के चाहियो त? असल सोचको साथ हामी अगाडि बढ्नुपर्छ। अनि मात्र हामी अनुशासित हुन्छौँ, मर्यादित हुन्छौँ, लगनशील हुन्छौँ र जिम्मेवार पनि बन्छौँ। यसले के गर्छ त? हरेक व्यक्तिको उन्नति र प्रगतिमा अथवा उन्नति र प्रगति हुन्छ भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ है त। र यसरी हामीले यो पाठ 3 सक्यौँ। अब हामी अभ्यासतिर जाउँ। अभ्यासहरू थोरै छ, हेरौँ है त। ल हेर्नुहोस्, त्यस्तै 1 नम्बरमा भनेको छ आफ्नो मूल्याङ्कन आफै गर भनेको छ। अब हामीले आफ्नो मूल्याङ्कन आफै गर्नुपर्ने हुन्छ है त। त्यस्तै म सकारात्मक सोचका साथ काम गर्छु हुन्छ है त। गर्छुमा गर्छु लेख्नुहोस्। हामी सबै काम के गर्नु पर्यो त? सकारात्मक राम्रो सोचको साथ काम गर्नुपर्ने हुन्छ है। त्यस्तै मैले अरूको व्यवहारमा सकारात्मक परिवर्तन ल्याउने काम गरेको छु हैन। अरूलाई पनि राम्रो काम, राम्रो व्यवहारहरू हैन सिकाउनु पर्ने हुन्छ, परिवर्तन गर्नुपर्ने हुन्छ नराम्रो व्यवहारहरूलाई हैन। यस्ता कुराहरू तपाईँले बुझिसक्नु भएको छ। म लगनशील भई काम गर्छु है त। त्यस्तै अर्को छ म असल कर्मबारे बताउन सक्छु हैन। कस्तो कस्तो कामहरू, कस्तो कस्तो कर्महरू असल हुन् भन्ने कुरा अब तपाईँले बताउन सक्नुहुन्छ है त। त्यस्तै मैले राम्रो काम गरे बापत स्याबासी पाएको छु हैन। यदि तपाईँले राम्रो काम गर्नुहुन्छ भने अरू मानिसहरूले तपाईँले आएर स्याबासी दिन्छन् है त, अथवा धन्यवाद भनेर भन्छन् है। यी कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै छोटकरीमा उत्तर लेख भनेको छ। अब हामीले उत्तर लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ के भनेको छ, पाठमा दिएका कथामध्ये तिमीलाई सबैभन्दा बढी मन परेको कथा कुन हो, कारण खुलाऊ भनेको छ हैन। अब एउटा छ कल्पनाको कथा थियो, अर्को पुलको कथा थियो र अर्को हेडमास्टरको कथा थियो हैन, हिमाल माध्यमिक विद्यालयको कथा थियो। तपाईँलाई यी तिनवटा कथामध्ये कुन कथा मन पर्यो भन्नुहोस्। कथा सबै राम्रो छ है त, सबै राम्रो छ। तपाईँलाई कुन कथा मन पर्यो त्यसको कारणहरू खुलाउनु होला। त्यस्तै ख नम्बरमा छ हर्कजितमा परिवर्तन कसरी भएको छ भनेको छ हैन। पहिला हर्कमान अथवा हर्कजित कस्तो थिए त, रिसा थिए हैन, अरूलाई दोष देखाउँथे, आफू काम गर्दैनथे, सहयोग गर्दैनथे। तर पछि जब अर्को गाउँबाट आएको मानिस साधुरामले हैन हर्कजितलाई सहयोग गर्नुपर्छ, हामीले गरेपछि मात्र काम सफल हुन्छ भनेर सिकाए हैन अथवा अराए। त्यसपछि के भयो त, हर्कजितले गएर काम गर्न हैन, काममा सहयोग पुर्याउँदाखेरि त्यो खम्बा ठडियो, फलामे खम्बा। अनि त्यसपछि उनले के थाहा पाए त, हामीले समूहमा मिलेर काम गर्ने बानीको विकास गर्नुपर्दछ हैन, त्यस्तै सकेसम्मको श्रम गर्नुपर्दछ, असल कामका लागि कसैको प्रेरणाको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने जस्ता सोचहरू उनीमा आयो र उनी के भयो त, परिवर्तन भए भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ हेर्नुहोस्, ग नम्बरमा तपाईँलाई प्रश्न सोधेको छ, रतनलाल यादव कस्ता प्रधानाध्यापक रहेछन् भनेको छ। कस्ता हुन् त? राम्रा हुन्। किन राम्रा हुन् त? उनीहरूले विद्यार्थीलाई गाली नगरिकन हैन व्यावहारिक तरिकाले के गर्यो त, विद्यार्थीलाई परिवर्तन गराएका छन् है त। त्यसैले रतनलाल यादव राम्रा अथवा असल प्रधानाध्यापक हुन् अथवा रहेछन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को छ, कमल, साधुराम र रतनलाल यादवमा कस्तो समानता पाइन्छ भनेको छ हैन। यिनी तिनजना कमल पनि, साधुराम, रतनलाल पनि के हुन् त, सबैले समाजसेवी गर्न खोज्ने रहेछन् हैन, एकले अर्कालाई सहयोग गर्न अग्रसर हुने रहेछन्, अगाडि बढ्ने रहेछन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै ङ नम्बरमा छ, विद्यालयको भित्तामा जथाभावी लेख्ने बानी भएका साथीलाई सुधार्न तिमी के गर्छौ भनेर लेखेको छ। तपाईँले के गर्न सक्नुहुन्छ त, केही बुँदाहरू हैन कापीमा A4 size पेपरमा लेखेर हैन भित्तामा कोर्नु हुँदैन हैन। कक्षा कोठा पनि हाम्रो मन्दिर हो, हाम्रो घर जस्तै हो, कक्षा कोठामा लेख्नु भनेको हैन आफ्नो घरको भित्तामा लेख्नु हो भनेर यसरी राम्रो तरिकाले लेखेर टाँसिदिनु पर्ने हुन्छ। यस्तो तपाईँले लेखेर टाँस्नुभयो भने के हुन्छ त, त्यो भित्तामा कोर्ने जथाभावी कोर्ने ती विद्यार्थीहरूले जथाभावी कोर्न छोड्छन् है त, अथवा लेख्न छोड्छन्। ल, त्यस्तै छ अर्को प्रश्न नम्बर 3 मा तलका घटनामा काम र परिमाण बीचको सम्बन्ध भन भनेको छ है त। केही दुर्गम गाउँमा सरसफाइको अभावको कारणले झाडापखाला रोगबाट एक दर्जन मानिसको ज्यान गयो भनेको छ। तल घटनामा काम र परिमाणको भनेको छ है त, परिणामको हैन के हो त, सरसफाइको अभाव के हो त, काम हो है त। सरसफाइ काम हो, सरसफाइको अभावको कारणले के भयो त, झाडापखाला रोग लाग्यो भन्ने कुरा तपाईँले लेख्न सक्नुहुन्छ। सरसफाइ के हो, एउटा काम हो। पानीको सरसफाइ एउटा काम हो हैन, पानीको मुहानहरूलाई सरसफाइ गर्नुपर्छ। यदि पानीको मुहानहरू सरसफाइ भएन भने के हुन्छ त, झाडा पखाला आउँ जस्ता रोगहरू लाग्न सक्छ। त्यस्तै अन्धविश्वासी गाउँलेले मरनी देवीलाई बोक्सीको आरोपमा गाउँ निकाला गरे भनेको छ है त। काम के हो त भन्नुहोस्, बोक्सीको आरोप लगाउनु के भयो त, त्यहाँ काम भयो। गाउँ निकाला गर्नु के हो त, परिणाम भयो है त। यी कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै दुधमा मिसावट गर्ने व्यापारीलाई प्रहरीले थुन्यो भनेको छ है त। काम के हो त, दुधमा पानी हालेर मिसावट गर्ने काम भयो। त्यस्तै त्यो व्यापारीलाई प्रहरीले थुन्ने भनेको के हो त, परिणाम भयो है त। त्यसले गलत काम गरेको थियो, त्यसैले व्यापारीले के गर्यो त, व्यापारीलाई प्रहरीले गएर चौकीमा थुनिदिए भनेर तपाईँले बुझ्नुपर्छ है त। दुधमा मिसावट काम भयो, मिसावट, त्यस्तै गरी प्रहरीले थुन्यो भन्ने के हो त, परिणाम भयो।
त्यसै निरन्तर परिश्रम गरेकाले झमक कुमारीले धेरै पुस्तक पाइन् भनेको छ है त, पुरस्कार पाइन् भनेको छ है त। काम के भयो त? परिश्रम, निरन्तर परिश्रम गर्नु काम भयो। झमक कुमारीले धेरै पुरस्कार पाउनु भनेको के हो त? परिणाम भयो है त। उनले धेरै परिश्रम गरिन्, त्यसैले उनले धेरै के पाइन् त? पुरस्कार पाइन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ल, त्यस्तै 4 नम्बरमा छ, हेर्नुहोस्, निम्नानुसारका विषय पुष्टि हुने 5-5 वटा उदाहरण लेख भनेको छ। हामीले 5-5 वटा उदाहरणहरू दिनुपर्ने हुन्छ। त्यस्तै म 3-4 वटा उदाहरण सिकाउँछु, तपाईँले एउटा दुईटा उदाहरणहरू थप्नु होला है त। त्यस्तै असल कामको असल परिणाम भनेको छ, उदाहरण लेख्नु पर्यो है त। असल कामको असल परिणाम, मैले राम्रोसँग पढेँ त्यसैले म उत्तीर्ण भएँ हैन, परीक्षामा उत्तीर्ण भएँ अथवा प्रथम आएँ भनेर लेख्न सक्नुहुन्छ है। त्यस्तै अरू पनि काम छन् हैन। यदि हामीले कसैलाई सहयोग गऱ्यौँ भने उनीहरूले पनि आएर हामीलाई सहयोग गर्छन् हैन। त्यस्तै हामीले आफूभन्दा अगाडि हैन, आफ्नो अगाडि रहेका मानिसहरूको भावनाको कदर गर्नुपर्छ हैन। त्यस्तै पछि अरूले पनि हाम्रो भावनाको कदर गर्न सक्छन् भनेर त्यस्तै तपाईँले उदाहरणहरू लेख्न सक्नुहुन्छ। त्यस्तै खराब कामको खराब परिणाम भनेको के हो भन्नुहोस्? राम्रोसँग पढेन त्यसैले फेल हुने जस्तो भयो हैन। खेल खेल्दाखेरि जथाभावी हैन, नियमअनुसार नखेल्दाखेरि के हुनसक्छ? चोटपटक लाग्न सक्छ हैन। त्यस्तै बाटो हिँड्दाखेरि अथवा बाटो क्रस गर्दाखेरि काट्दाखेरि दायाँ बायाँ हेर्नुपर्छ हैन। यदि बाटो क्रस गर्दाखेरि अथवा काट्दाखेरि दायाँ बायाँ हेरेनौँ भने के हुनसक्छ त? एक्सिडेन्ट हुनसक्छ, दुर्घटना हुनसक्छ भनेर लेख्न सक्नुहुन्छ तपाईँले। त्यस्तै अँध्यारोमा लाइट बालेर हिँड्नुपर्ने हुन्छ हैन। त्यस्तै अँध्यारोमा हिँड्नुभयो भने के हुन्छ? हातगोडाहरू भाँचिन सक्छ। यस्ता उदाहरणहरू तपाईँले आफै मिलाएर लेख्न सक्नुहुनेछ। त्यस्तै हामी प्रश्न नम्बर 5 मा गएका छौँ। हेर्नुहोस्, तल दिइएको प्रश्नको जवाफ लेख भनेको छ। तपाईँहरू लेख्नुपर्ने हुन्छ, म तपाईँहरूलाई गाइड गर्छु है त। त्यसै तिम्रो समुदायका असल व्यक्तिहरू कुनै न कुनै क्षेत्रमा सफल भएका होलान् हैन। हाम्रो गाउँठाउँ समाजमा पक्कै पनि असल व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू कुनै न कुनै क्षेत्रमा के हुनुहुन्छ त? सफल हुनुभएको छ हैन। उनीहरू सफल हुनुको कारण खुलाऊ र कुनै एक व्यक्तिको जीवनी लेखी कक्षामा सुनाऊ भनेको छ। अब तपाईँले के गर्नु पर्यो त? आफ्नो गाउँठाउँमा रहेको असल व्यक्तिको एउटा जीवनी लेख्नु पर्यो। उनी कसरी सफल भए, के काममा सफल भए हैन, सफल हुनको कारणहरू के हुनसक्छ? लगनशीलता हुनसक्छ कि हैन, अनुशासनको पालना गरेर हुनसक्छ कि, यस्ता कुराहरू तपाईँलाई थाहा छ, तपाईँले लेख्नुहोला। त्यस्तै ख नम्बरमा छ, तिम्रो कक्षा कोठामा शिक्षक अथवा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न के कस्तो असल व्यवहार देखाउनु पर्छ, साथीसँग छलफल गरी तिनको सूची बनाऊ भनेको छ है त। के भनेको छ? तपाईँको कक्षा कोठामा हैन, तपाईँहरूको कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गर्नको लागि, शिक्षण सिकाइ क्रियाकलापहरू सुरु गर्नको लागि के कस्ता असल व्यवहारहरू देखाउनु पर्ला त भन्ने कुराहरू तपाईँले आफ्नो साथीहरूसँग छलफल गरेर लेख्नुपर्ने हुन्छ है त। के गर्नु पर्यो त? समयमा आउनु पर्यो, राम्रोसँग उदाहरणहरू दिएर हामीलाई सिकाउनु पर्ने हुन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै दैनिकी कार्यहरू दिनु पर्यो हैन, नसोधेका आफूले नजानेका कुराहरूलाई प्रश्न सोध्ने बानी बसाल्नु पर्यो, अनि मात्र हामीले यस्ता सिकाइ क्रियाकलापहरू राम्रोसँग सञ्चालन गर्न सक्छौँ। त्यस्तै ग नम्बरमा छ, विद्यार्थी र शिक्षकले प्रदर्शन गर्नुपर्ने असल व्यवहारहरूको सूची तयार पारी कक्षामा टाँस। यसका लागि शिक्षक तथा विद्यार्थी आपसमा छलफल गरी के लेखेको छ? टुङ्गामा पुग भनेको छ है त। टुङ्गामा पुग भनेको छ है त। तपाईँ विद्यार्थी र तपाईँहरूको शिक्षकहरू मिलेर के गर्नु पर्यो त? के कस्ता असल व्यवहारहरू हामीले कक्षा कोठामा अथवा विद्यालयमा गर्नुपर्छ भनेर तपाईँले लेखेर आफ्नो कक्षा कोठामा टाँस्नुपर्ने हुन्छ। के गर्नु पर्यो त? नियमित स्कुल आउनु पर्यो, सरहरू पनि नियमित अथवा शिक्षकहरू पनि नियमित कक्षामा उपस्थिति हुनु पर्यो, उहाँहरूले पुरै समय पढाउनु पर्यो हैन। पढाउँदाखेरि एकछिन हँसाएर हुन्छ कि हैन, त्यस्तै के गरेर हुन्छ, उदाहरणहरू दिएर बुझाउनु पर्ने हुन्छ। त्यस्तै बेला बेलामा विद्यार्थीहरूलाई सोध्नु पर्ने हुन्छ प्रश्नहरू हैन। त्यस्तै विद्यार्थी पनि ध्यानपूर्वक सरले पढाएको कुराहरूलाई सुन्नुपर्ने हुन्छ र लेख्नुपर्ने कुराहरू लेख्नुपर्ने हुन्छ। हो, यस्ता कुराहरू तपाईँले लेख्नुहोला। त्यस्तै विद्यार्थीले नजानेका कुराहरू पनि सोध्न पाउनु पर्ने हुन्छ है त। त्यस्तै घ नम्बरमा छ, हेर्नुहोस् त, तिमीले देखे सुनेका कुनै यस्ता घटना जसबाट काम अनुसारको परिमाण प्राप्त भएको छ भने साथीहरूको बीच एक आपसमा सुनाऊ भनेको छ। तपाईँले पक्कै पनि आफ्नो गाउँठाउँमा यस्ता कुराहरू हैन, यस्ता घटनाहरू घटेका छन्, ती घटनाहरूमध्ये एउटा घटना आफ्नो साथीहरूलाई सुनाउनु होला है त। राम्रो काम गरेको छ भने राम्रो फल आएको घटना सुनाउनु होला। यदि कसैले नराम्रो काम गरेको छ भने नराम्रो घटनाहरू घटेको त्यस्ता कथाहरू हैन, घटनाहरू तपाईँलाई थाहा छ, त्यो तपाईँले के गर्नुपर्ने हुन्छ त भाइ बहिनीहरू, आफ्नो साथीहरूलाई सुनाउनु पर्ने हुन्छ, सुनाउनु होला। त्यस्तै छ 6 नम्बरको अन्तिम प्रश्न छ, शिक्षकको सल्लाहमा मूल्य प्रदर्शनी मानवीय मूल्यबोध गराउने हस्तकला तथा चित्रकला प्रदर्शनी आयोजना गर र विद्यालयका सबै विद्यार्थीले अवलोकन गर्ने वातावरण गराऊ अथवा बनाऊ भनेको छ। तपाईँहरूले आफ्नो सरलाई, शिक्षकलाई भन्नुपर्ने हुन्छ, उहाँले गर्नुहुन्छ है त। चित्रहरू देखाउनुहुन्छ, त्यो चित्रहरू हेरेर तपाईँले धेरै ज्ञानहरू पाउन सक्नुहुनेछ। र यसरी हामीले के गर्यौँ त, यो एकाइ 5 मा रहेको अन्तिम पाठ पनि हामीले सकिसकेका छौँ र यसरी हाम्रो नैतिक विषय पनि सकिसकेको छ। राम्रोसँग पढ्नुहोला हैन। र त्यसको साथसाथै केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले 98 4 95 95 8 95 मा तपाईँले के गर्न सक्नुहुन्छ त, सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। त्यस्तै यही नम्बरको वाट्सएप भयो हैन, त्यसै गरी अर्को के भाइबर र त्यसै गरी टेलिग्राममा आफूले नजानेका प्रश्नहरू हामीलाई म्यासेज मार्फत पनि सोध्न सक्नुहुनेछ। र मलाई पूर्ण विश्वास छ तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ र नजानेका कुराहरू हामीलाई सोध्नुहोला। र हामी अब तपाईँको परीक्षा पनि आउन लागिसक्यो हैन, राम्रोसँग पढ्नुहोस्, राम्रोसँग परीक्षा दिनुहोस्, उत्तीर्ण गर्नुहोस् र हामी पुनः कक्षा 8 मा भेट्ने बाचा गर्दैछौँ। र भिडियोलाई अन्तिमसम्म सुनेर मलाई साथ दिनुभएकोमा तपाईँलाई हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस्, नजानेका कुराहरू हामीलाई सोध्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।